दर्शकवृन्द देख्न सक्नुहुन्छ नायिका एलिजा गौतम यति बेला जन्मदिनको अवसरमा यो अपाङ्ग सरोकार केन्द्रमा आउनुभएको छ। ऋषि धमलासँगै हुनुहुन्छ उहाँ चाहिँ।
Happy birthday to you. सम्पूर्णले तालीमा साथ दिनुहोस्।
Happy birthday to you.
सम्पूर्णले तालीमा साथ दिनुहोस्।
ताली देऊ।
एलिजा गौतम, एलिजा गौतम।
आज हामी एउटा यस्तो ठाउँमा छौँ, अपाङ्ग सरोकार केन्द्र भनेको देशभरिका अपाङ्गहरूको यो एउटा साझा संस्था हो र यो साझा संस्थामा आएर आज एलिजा गौतमले आफ्नो जन्मदिन मनाउनु भयो। त्यो एउटा अनुकरणीय उदाहरणीय काम हो। हाम्रो देशमा ठुल्ठुलो होटलमा, ठुल्ठुलो रेस्टुरेन्टमा, क्याफेमा अथवा भन्यो भने पार्टी प्यालेसमा भन्दा पनि बर्थडेहरू, जन्मदिनहरू गाउँघरमा जाने, दुखीको घरमा जाने, गरिब असहाय जनताको बिचमा गएर चाहिँ जन्मदिन मनाउनुपर्छ। त्यसैले आज एलिजा गौतमले अपाङ्ग सरोकार केन्द्रमा आएर यहाँको अपाङ्गहरूसँग बसेर अन्तर्क्रिया गरेर जसरी उहाँले आज चाहिँ एउटा आफ्नो जन्मदिन मनाउने सोच राख्नुभयो, त्यो अत्यन्त सकारात्मक हो। त्यसैले तपाईँहरू सबैले उहाँलाई ताली बजाएर आज अभिनन्दन गरिदिनुहोस् र तपाईँहरूले विस गरिदिनुहोस्, ह्याप्पी बर्थडे भन्नुहोस्, उहाँको जन्मदिनको शुभकामना दिनुहोस्। हाम्रो देशमा त्यसैले म अपाङ्ग सरोकार केन्द्रका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीहरू, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण अपाङ्गता साथीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। हाम्रो देशमा मान्छेहरूको एउटा सपना हुन्छ समाजसेवा गर्ने। समाजसेवा किन गर्ने, के का लागि गर्ने? यस्तै गरिब अपाङ्गता भएका निमुखा जनता जसको न घरबार छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, न राज्यले नै हेरेको छ, यस्तो मान्छेहरूको बिचमा बसेर हामीले घन्टौँ बहस गर्दा, कुरा गर्दा, उहाँहरूको समस्या बुझ्दा समस्या समाधान गर्नको लागि पहल गर्नुपर्छ। र म आज के घोषणा गर्न चाहन्छु भन्दाखेरि अपाङ्ग सरोकार केन्द्रका साथीहरूलाई साक्षी राखेर तपाईँहरूको समस्या छ भने त्यो समस्या समाधान गर्न ऋषि धमला तयार छ, ढुक्क हुनुहोस्। सम्पूर्ण अपाङ्गता भएका साथीहरू हाम्रो परिवारको सदस्य हो तपाईँहरू भनेको। आज एलिजा गौतमले आएर यहाँ आफ्नो जन्मदिन मनाउनु भयो, तर हामी तपाईँहरूको जन्मदिनको दिन पनि आउनेछौँ। हामी हाम्रो जन्मदिनको लागि मात्र यहाँ आएका छैनौँ, हामी तपाईँहरूको जन्मदिनको दिनमा पनि यहाँ आएर तपाईँहरूसँग बसेर, तपाईँहरूसँग चिया खाएर, तपाईँहरूसँग छलफल गरेर तपाईँलाई विस गरेर ह्याप्पी बर्थडे भनेर हामी जान चाहन्छौँ। तपाईँहरूको सहारा भनेकै हामी हौँ, हामीहरू तपाईँहरूको साथमा छौँ। र मेरो पत्रकारिताको एउटा सोच चिन्तन के छ भन्दाखेरि अब हाम्रा देशका भुइँ मान्छेहरूलाई साथ दिने, भुइँ मान्छे अपाङ्गता भएका व्यक्तिहरूको समस्या जटिल छ, मलाई थाहा छ। हरेक आन्दोलनमा क्रान्तिमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूकै कारणले हाम्रो देशमा हरेक मान्छेहरू सत्तामा पुगे, प्रधानमन्त्री बने, मन्त्री बने, तर तपाईँहरूको समस्या कसैले पनि हेरेन। र हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, आज एलिजा गौतमले जन्मदिन त मनाउनु भयो, तपाईँहरूलाई शुभकामना पनि हामी दिन चाहन्छौँ तपाईँहरूको सफलताको लागि, सुस्वास्थ्यको लागि, दीर्घायुको लागि। किन भन्दाखेरि तपाईँहरू आज जुन किसिमको अपाङ्गता सरोकार केन्द्रमा बसिरहनु भएको छ, तपाईँहरू कसरी बसिरहनु भएको छ, कसरी खाइरहनु भएको छ, त्यो पीडा हामीलाई थाहा छ। तपाईँहरूको पीडासँग म राम्रोसँग सहकार्य गर्न तयार छु, तपाईँलाई साथमा लिएर जान म तयार छु, तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म पहल गर्नेछु। त्यसैले आज हाम्रो देशमा समाजसेवाको एउटा नमुना प्रस्तुत गर्नुपर्छ। एलिजा गौतमजीको एउटा समाजसेवामा एउटा राम्रो किसिमको सोच चिन्तन छ। गरिब असहाय दुखी जनतालाई साथ दिने, गरिब असहाय निमुखा जनताहरूसँग बस्ने, खाने, सहकार्य गर्ने। उहाँ भूकम्प जाँदाखेरि पनि, बाढी पहिरो जाँदाखेरि पनि हरेक ठाउँमा उहाँ पुग्नुहुन्छ, पीडितहरूको घरमा जानुहुन्छ, उद्धारको लागि पहल गर्नुहुन्छ, राहतको लागि पहल गर्नुहुन्छ। त्यसैले आज तपाईँहरूले आजबाट अपाङ्गता सरोकार केन्द्रमा बस्ने सबै साथीहरूलाई म अभिभावक बन्न तयार छु, तपाईँलाई साथ दिन तयार छु, तपाईँहरूको समस्या समाधान गर्न म तयार छु। त्यसैले आज म पत्रकार साथीहरूलाई पनि स्यालुट गर्दै अभिनन्दन गर्दै भन्न चाहन्छु, हामीले ठुल्ठुलो समाचार भन्दा पनि यो समाचार सबभन्दा ठुलो समाचार हो। अपाङ्गहरूको समस्या जटिल छ, उहाँहरूको पीडा जटिल छ, हामीले हेर्दाखेरि थाहा पाउँछौँ उहाँहरूको अनुहारमा, तर पनि उहाँहरूमा आत्मविश्वास छ। उहाँहरूमा आज देश र समाजप्रति उत्तरदायित्व र जिम्मेवारी पनि छ। त्यसैले सबै सञ्चारकर्मी साथीहरू, आज हामीले एउटा सङ्कल्प गरौँ। आज एलिजा गौतमजीको जन्मदिनको दिन गरिब असहाय दुखी जनताको मनमा बस्ने, उनीहरूको समस्या समाधान गर्ने, उनीहरूलाई साथमा लिएर जाने र ती जनताहरूको लागि जहिले पनि काम गर्ने। त्यसैले म जय अपाङ्गता केन्द्र भन्न चाहन्छु सबैलाई। र एलिजा गौतमजीलाई म आफ्नो जन्मदिनको दिन सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन चाहन्छु। उहाँको योजनाहरू, कार्यक्रमहरू समाजलाई रूपान्तरण गर्ने, समाजलाई बदल्ने, उहाँ जुनसुकै क्षेत्रमा गए पनि, उहाँ राजनीतिमा, सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा, बिजनेसमा गए पनि उहाँले गर्नुपर्ने काम भनेको गरिब निमुखा जनताकै लागि गर्ने हो, असहायकै लागि गर्ने हो, अपाङ्गता भएका व्यक्तिहरूकै लागि गर्ने हो, देशका छ नि विपन्न वर्गको लागि गर्ने हो। किन भन्दाखेरि जसले गरिब दुखी असहायको लागि काम गर्छ त्यो मान्छे सफल हुन्छ। तपाईँहरू सबैले एलिजा गौतमजीलाई आज विस गर्नुहोस्, सुस्वास्थ्य र दीर्घायुको लागि, उहाँको सफलताको लागि, उहाँको प्रगतिको लागि, उन्नतिको लागि। र आजको दिन म सबै पत्रकार साथीहरूलाई पनि स्यालुट गर्दै, अभिनन्दन गर्दै अब हामीले एउटा सङ्कल्प गर्नुपर्छ। आज हामी अपाङ्ग सरोकार केन्द्रमा छौँ, भोलि हामी कर्णालीमा जानुपर्छ, सुदूरपश्चिममा जानुपर्छ, विकट ठाउँमा जानुपर्छ, मधेस प्रदेशमा जानुपर्छ। अहिले तपाईँहरूलाई भन्न चाहन्छु म, दलितहरूमाथि अत्याचार भइरहेको छ समाजमा। दलितहरूमाथि मैले पछिल्लो समय एजेन्डा बोकेको छु, दलितहरूको पनि, अपाङ्गता भएका मान्छेहरूको पनि। समाजमा छ नि पीडित असहाय जनतालाई हामीले साथ दिनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ र तपाईँहरूको मनमा बस्ने मान्छे नै सफल हुन्छ। जतिसुकै ठुलो किन नहोस्, तर तपाईँहरूको मनमा बस्न त्यो मान्छे सकेन भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको मनमा बस्ने गरी काम गरौँ, समाजसेवा गरौँ र समाजसेवाको सफलता नै गरिब असहाय दुखी जनताको समस्या समाधान गर्न सक्ने व्यक्ति सफल हुन सक्छ।
एलिजा गौतमजीलाई अब आफ्नो कुरा राखिदिनुको लागि आग्रह गर्छु।
धेरै धेरै धन्यवाद। आज मेरो यो विशेष दिनमा यसरी हजुरहरूको सामु बर्थडे मनाउन पाउँदा धेरै खुसी लागेको छ, किनकि हामीले सधैँभरि रमाइलो गरिराखेकै नै हुन्छौँ होइन, तर आफ्नो विशेष दिनमा चाहिँ यो अरूभन्दा पनि अरू बेला त हामीले आफ्नो साथीभाइसँग छँदैछ नि, तर आफ्नो विशेष दिनमा चाहिँ मलाई यहाँ आएर, हुन त म हरेक आफ्नो विशेष दिनमा अब प्रायः सबैजनालाई थाहा छ काहीँ न काहीँ जान्छु नै, आज यहाँ आउन पाएँ र अबको दिनमा जहिले पनि यहाँ आउनेछु। एकदमै खुसी लागेको छ र यसरी हजुरहरूको सामु यो केक काटेर यहाँ हजुरहरूको यो गीत सुन्दा एकदमै भावुक पनि भएँ, धेरै खुसी लाग्यो। अनि मेरो पत्रकार साथीभाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, मेरो विशेष दिनमा आइदिनु भयो, हजुरहरूसँग मनाउन पाएँ, धेरै खुसी लागेको छ। र ऋषि सरले अब धेरै नै भनिसक्नु भएको छ, मैले सायद धेरै भनिराख्नु पर्दैन। अब हामीबाट, हाम्रो प्राइम टेलिभिजनबाट, हामी सबैबाट कसरी हुन्छ हजुरहरूलाई साथ सपोर्ट केबाट हुन्छ, आर्थिकबाट हुन्छ कि हाम्रो एउटा मिडियाबाट सपोर्ट हुन्छ कि केबाट हुन्छ, हामीहरू सधैँभरि हजुरहरूको साथमा छौँ। हजुरहरूको आशीर्वाद लागोस् र आउने दिनमा धेरै काम गर्न पाऊँ। हजुरहरूको हौसला, साथ, सपोर्ट, माया, आशीर्वादले नै म अगाडि बढ्ने हो, यतिकै त हुँदैन कसैको पनि। र धेरै धेरै धन्यवाद र धेरै खुसी लागेको छ। र अब हामी फर्दर हामी के गर्छौँ, केक काटिसक्यौँ, अब हामी खाना सायद खानातिर हामी अगाडि बढ्छौँ होला।
अब उहाँहरूसँग बसेर उहाँले खाना खानुहुन्छ आज, मेचमा बसेर अपाङ्गता भएका साथीहरूसँग बसेर खाना खानुहुन्छ आजको दिन। किन भन्दाखेरि तपाईँहरू सबलाई थाहा छ आज हामी खुसी पनि छौँ, तपाईँहरूसँग छौँ, तर तपाईँहरूको पीडा सुन्दा हामीलाई दुःख पनि लागेको छ। तपाईँको पीडा पीडादायक नै छ। तपाईँहरूको बालबालिकाको शिक्षा दीक्षाको लागि, तपाईँहरूको परिवारको शिक्षा दीक्षाको लागि, तपाईँलाई सबल सक्षम बनाउनको लागि हामीले खेल्न पर्ने भूमिका अझै पनि अहम छ, महत्त्वपूर्ण छ। आज एक दिनमा तपाईँहरूको समस्या समाधान हुँदैन र आगामी दिनमा तपाईँहरूलाई हामी साथमा लिनेछौँ र प्राइम टाइम टेलिभिजनले पनि अपाङ्गता भएको व्यक्तिहरूको मुद्दालाई राष्ट्रिय बहस बनाउनेछ। हामी बहस गर्नेछौँ र म प्रत्येक दिन अपाङ्गता भएको व्यक्तिहरूको बारेमा बोल्नेछु। तपाईँहरूको समस्या
र म चाहिँ के भन्न चाहन्छु भने भोलिको दिनमा म चाहिँ के भन्न चाहन्छु भने आज मेरो बर्थडेको दिन विशेष दिन भएर पनि म के भन्न चाहन्छु भने भोलिको दिनमा हजुरहरूलाई के पर्यो भने जस्तै अब यहाँ बालबच्चा पनि देखिरहेको छु, आमा पनि देखिरहेको छु, बुवा पनि देखिरहेको छु, सबै वर्गको हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजना देखेर बच्चा पनि देखिरहेको छु। भोलिको दिनमा के पर्छ मबाट आर्थिक सहयोग के मैले के गर्न सक्छु, हजुरहरूको एउटा कलले म जे होस् हजुर यहाँ उपस्थिति भएर म हजुरलाई केही सहयोग गर्न सक्छु। अब हजुरले अब बुझिसक्नुभयो होला मैले के भन्न खोजेको भनेर। त्यही भएर भोलिको दिनमा जे परोस् म हजुरहरूको साथमा छु।